माघ महिनामा प्रयागमा कुम्भ स्नान गरेको जो फल हो त्यो फल प्राप्त हुन्छ भने अहिले कुम्भ चलिरहेको छ। हामी जो जो जान सक्यौँ उताको पनि फल पाइयो, यताको पनि फल पाइयो। हामी यदि जान सकेका रहेनछौँ भने पनि त्यहाँको फल यहीँबाट हामीलाई प्राप्त भयो। बोलो भक्तवत्सल भगवानको। अगाडि गएर भन्नुहुन्छ, यत्फलं नास्ति तपसा न योगेन समाधिना अनायासेन तत्सर्वं सप्ताह श्रवणे लभेत। जुन ठुला ठुला यज्ञ गर्दा, योग गर्दा, ध्यान गर्दा, दान गर्दा, तीर्थव्रत गर्दा जो पुण्य प्राप्त हुने हो, अनायासेन केही नगरिकन केवल सप्ताह श्रवण मात्रै गरियो भने त्यो फल लभेत, प्राप्त गर्दछ। अरू यज्ञहरू त्यति बेरसम्म गर्जना गर्छन्, अरे म ठुलो म ठुलो भनेर। योगा गर्जति सप्ताहो ध्यान ज्ञानाच गर्जति किम ब्रुमो गर्जनम तस्य रे रे गर्जति गर्जति। त्यति बेरसम्म योग पनि म ठुलो हुँ, त्यसै गरेर तपस्या पनि म ठुलो हुँ, यज्ञ पनि म ठुलो हुँ भनेर गर्जना गर्छन्। अरे जहाँ सप्ताह श्रीमद् भागवतको गर्जना सुरु हुन्छ, सबै नतमस्तक भएर वरिपरि उनको सेवक बनेर बस्नेछन् भनेर यहाँ सबै कुरा बताउनु भयो। यही क्रममा नारदजीले प्रश्न गर्नुहुन्छ, महाराज यो श्रीमद्भागवत महापुराणको महत्त्व यति धेरै हुनुको कारण चाहिँ के हो? अत्यन्त आश्चर्य लाग्दो कुरो सुनाउनु भयो, यसको पनि रहस्य मलाई बताउनु होला भनेर यहाँनिर जिज्ञासा गर्दा सनकादि कुमारहरू बताउनुहुन्छ। त्वम यहाँनिर प्रसङ्ग ल्याउनुहुन्छ, जुन बेला भगवानले यो धराधामलाई त्यागेर स्वधाम जान लाग्नु भएको थियो, म एकादश स्कन्धमा यसको कथामा गर्नेछु, यहाँ अलिकति सङ्केत छ। र उद्धव गएर भगवानसँग भन्न लाग्नुभयो, त्वं तु यास्यसि गोविन्द मुक्त कार्य विदाय च मच्चित्ते महती चिन्ता त्वां श्रुत्वा सुखमावह। हे भगवान, अब यो संसारमा कलिको प्रवेश हुँदैछ। जब कलिकाल आउँछ सबै पापाचारी हुनेछन्, दुराचारी हुनेछन्, भ्रष्टाचारी हुनेछन्, कुकर्मी हुनेछन्, केवल पेट भर्नका लागि लुट्नेछन्, ढाँट्नेछन्, काट्नेछन् र अर्कालाई मारेर आफ्नो पासमा पैसा सम्पत्ति पार्नेछन्। त्यो अवस्थामा नरनारीहरूको कल्याण कसरी होला? र यो नारकीय योनि जस्तो यो कलियुगमा म बस्न चाहन्न, मलाई पनि साथैमा लिएर जानुहोला भनेर उद्धवजीले जब जिज्ञासा गर्नुभयो भगवानसँग, यही क्रममा भगवानले भन्नुहुन्छ, अन्यो न दृश्यते स्नाता तत कमललोचन अत ससुदयं कृत्वा भक्तवत्सल मां व्रज। हे भक्तवत्सल, हे भगवान, मलाई यही चिन्ता छ, त्यसैले मलाई पनि साथैमा लिएर जानुहोला भनेर उद्धवजीले नतमस्तक भएर प्रार्थना गर्दा भगवानले एक प्रकारको त्यो ज्योति, यो धराधाम त्याग्ने बेलामा ज्योति भगवानका शरीरबाट निस्क्यो र तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवे तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे। र त्यो भगवानको स्वरूपबाट निस्किएको दिव्य ज्योति भागवतमा आएर प्रवेश गरो। त्यसैले यो श्रीमद्भागवत महापुराण भनेको भगवान श्री कृष्णको बोली रूपी मूर्ति हो। तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे। त्यसैले हरि भगवानको यो प्रत्यक्ष बोली रूपी मूर्ति भएको हुनाले यसको महत्त्व बढेर गयो भनेर यसरी आनन्दले कथा सुनाइरहनु भएको थियो। यही क्रममा त्यहाँ आश्चर्य लाग्दो घटना घट्न गयो। एउटी युवती दुईटा युवकलाई हातमा समाएर सभाको बीचमा छम छम नाच्दै नाच्दै भगवानका गुणानुवाद गर्दै गर्दै आइन्। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत् श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। बार बार मुहु भनेको बार बार श्रीकृष्ण गोविन्द हरे मुरारे, अघि मैले सिकाएको श्लोक थियो नि, त्यही श्लोक गाउँदै गाउँदै आउनुभयो र आएर सबै सभासद उठे, यी को हुन्, यो कथामा यिनले डिस्टर्ब गरिरहेकी छिन्।
यी एक्लै नाचिरहेकी छिन्, दुईटा युवकलाई पनि ल्याएकी छिन्। को हो महाराज? नारदजीलाई सोध्नुभयो साधु सन्तहरूले। यही क्रममा नारदजीले बताउनुभयो, हे सज्जन महानुभावहरू, जसकोलाई उद्धार गर्नको लागि मैले यो कथाको आयोजना गरेको थिएँ, आज यी दुवैको उद्धार भयो। यी नाचिरहेकी सुन्दरी यी भक्ति महारानी हुन् र यी हातमा लिएका दुईटा बालकहरू ज्ञान र वैराग्य हुन्। त्यसैले आज मेरो यज्ञ पूर्ण भयो भन्नुभयो। यही क्रममा भक्ति महारानीले प्रार्थना गर्नुभयो, भवद्धिरद्यैव कृतास्मि पुष्टा कलि प्रणष्टापि कथारसेन क्वाहं तु तिष्ठाम्यधुना ब्रुवन्तु ब्रह्मा इदं तां गिरिमुचिरेते। हे नारद, हजुरले हामीलाई पुष्ट गराउनुभयो, हामीलाई सचेत बनाउनुभयो, मेरा ज्ञान र वैराग्य पनि अहिले युवा अवस्थामा प्राप्त भए। अब म कहाँ बसौँ? किन सबैको आसनको परिकल्पना भएको थियो, तर भक्तिले सोध्नुभयो म कहाँ बसौँ? यही क्रममा नारदजीले ठाउँ देखाइदिनु भयो। भक्तेषु गोविन्द स्वरूप कर्ती प्रेमैकहर्त्री भवरोगहन्त्री सात्वं च तिष्ठ स्वसुरे यथ संश्रया निरन्तरं वैष्णव मानसानी। देवी, अब तिमी भक्तका हृदयमा गएर बस। ज्ञानीलाई ज्ञानीका हृदयमा ज्ञानलाई निवास दिनुभयो र वैरागीका हृदयमा वैराग्यलाई आश्रय दिनुभयो। यसरी सबैलाई हृदयमा वास दिनुभयो। सकल भुवन मध्ये निर्धनास्ते धन्या निवसति हृदि एषां श्रीहरिर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्ध। जसका हृदय कमलमा भक्ति महारानीको वास छ भने भगवान पनि हरिरपि निजलोकम सर्वथा तो विहाय, आफ्नो दिव्य वैकुण्ठ लोकलाई त्यागेर त्यो भक्तका घरमा आउनुहुन्छ। र तिनै सकल भुवन मध्ये निर्धना अपि ते धन्या, जसको सम्पत्ति धेरै नभए पनि जसको भगवानमा भक्ति छ भने त्यही नै धनी हो, त्यही नै धन्य हो भनेर यस्ता प्रकारले यहाँ ज्ञान र वैराग्यलाई जगाएका सम्म कथा हामीले श्रवण गर्यौँ। अब एउटा दिव्य भजन सुन्नेछौँ।